मार्च 5 तारिक प्रभुले दिनुभएको थियो। जब त्यो मार्च 5 तारिक चाहिँ शनिबार परेको थियो दिन, शनिबारको दिन परेको थियो 7:30मा। जब प्रभुले स्वर्गदूतहरूलाई पठाए, यति साह्रो आकाशबाट उज्यालो ज्योति त्यसरी नै आएको देखेँ। अनि त्यो भवनको वरिपरि छर्लङ्ग मैले देखिरहेको थिएँ, तर त्यो ज्योति चाहिँ त्यसरी ज्योतिबाट चाहिँ छरिएको थियो। 6जना स्वर्गदूतहरू त्यति बेला पनि आए। अनि जब 6जना स्वर्गदूतहरू यति साह्रो उज्यालो लाइट भए, अनि त्यहाँबाट चाहिँ स्वर्गदूतहरू यसरी हिन्डुल गर्न थाले। जब कि त्यहाँबाट चाहिँ स्वर्गदूतहरू आएर चाहिँ मलाई शरीरबाट त्यसरी नै आत्मा चाहिँ निकालेर जब आत्मा निस्केर गए, म यति साह्रो खुसी भएर गएँ, जाँदै थिएँ। जब जाँदाखेरि चाहिँ प्रभुको अगाडि जब पुगेपछि त्यो राज्यपट्टि पुगेपछि चाहिँ धेरै प्रभुले आऊ भनेर त्यति बेला जब प्रभुले मलाई प्रभुले हातमा पक्रेर मलाई डोराए। अनि डोराउँदाखेरि चाहिँ त्यति बेला चाहिँ जब डोराए त्यहाँदेखि त्यति बेला चाहिँ अझै डरलाग्दो अन्धकार संसारलाई मैले देखेँ। अझै निस्फोट थियो, यति साह्रो निस्फोट अन्धकार मैले त्यो देखेँ। अनि नरकमा धेरै मानिसहरू झरिरहेको देखेँ। प्रभुले भन्नुभयो संसार चाहिँ पापको कारणले गर्दाखेरि र व्यभिचारको कारणले यस्तो भएको छ, अन्धकार भएको छ, अनि समय नजिक छ मेरो समय भन्नुभयो। अनि अन्धकार नरकमा चाहिँ यति साह्रो मान्छेहरू चाहिँ एक्सिडेन्टको कारणले, शैतानले चाहिँ एक्सिडेन्टको कारणले, सुसाइडको कारणले धेरै आत्माहरू नष्ट भ्रष्ट भएको छ भनेर प्रभुले भन्नुभयो। त्यहाँबाट फेरि पनि प्रभुले मलाई एक किसिमको फुलहरू र मिठो मिठो बास्ना आइरहेको थियो। 3वटा फुल त्यो फुलेको यस्तो फक्रेर फुलेको फुलहरूलाई देखाउनु भयो। यो फुलले चाहिँ जब यसलाई छुएर चाहिँ धेरै बिमारीहरू निको हुनेछ भनेर भन्नुभयो। 3वटा फुल चाहिँ ब्लू कलर, व्हाइट र रेड, हल्का खालको रेडमा प्रभुले दिनुभयो। यसरी मलाई छुनु लाउनु भयो। अनि त्यहाँबाट प्रभुले फेरि निकालेर प्रभुको राज्यमा जब पनि प्रभुको राज्यपट्टि बाहिरपट्टि ल्याउनु भयो। अनि त्यो राज्य बाहिर लिएर चाहिँ यति बेसी फ्ल्याग चाहिँ संसारभरिको फ्ल्यागहरू चाहिँ झन्डाहरू त्यो वरिपरि फरफराइरहेको थियो। अनि त्यो चाहिँ रगतको कलरमा परिणत भयो। यति साह्रो रगतकै कलरमा परिणत थियो त्यो फ्ल्यागहरू। प्रभुले भन्नुभयो कि अब कुनै पनि देशमा चाहिँ शान्ति भन्ने चाहिँ छैन भनेर प्रभुले भन्नुभयो। अनि 3वटा फ्ल्याग चाहिँ हल्का येल्लो र व्हाइट कलरमा हल्का फरफराइरहेको थियो, तर त्यो पनि चाहिँ त्यो रातै कलरले, रगत कलरले नै परिणत भइसकेको थियो। अनि प्रभुले कुनै देशमा, संसारमा चाहिँ कुनै देशमा अब चाहिँ शान्ति भन्ने छैन, लडाइँ झगडाको कुराहरू आइरहेको छ, अब चाहिँ कुनै पनि देशमा शान्ति भन्ने छैन भनेर भन्नुभयो। अनि प्रभुले त्यो फ्ल्याग पनि हल्का हल्का, अनि त्यो फ्ल्यागहरू हल्का हल्का फ्ल्यागहरू थियो। त्यति बेला प्रभुले नाम दिनुभयो कि दार्जिलिङ, कालिम्पोङ, अनि कालिम्पोङको लागि, सिक्किमको लागि चाहिँ धेरै प्रार्थना गर्नु भनेर। अनि त्यसै बेला नेपाल देश, नेपाललाई पनि दिनुभयो, अनि आसाम र भुटानलाई दिनुभयो। अनि प्रभुले यति एउटा देश यतिको लागि चाहिँ प्रार्थना मेन चाहिँ दिनुभएको थियो, कालिम्पोङ र दार्जिलिङ सिक्किमको लागि चाहिँ यति बेसी प्रार्थना गर्नु भनेर प्रभुले भन्नुभएको थियो। अनि निकालेर एउटा रुम चाहिँ संसार जस्तो म केही कुरा त्यहाँ केही सामानहरू चाहिँ संसारको जस्तै देखेँ, तर मिल्ने चाहिँ अलिअलि मिल्ने खालको थिए। अनि त्यो रुमभित्र प्रभुले लानुभयो। अनि त्यो रुमभित्र लगेपछि प्रभुले मलाई त्यहाँनिर चाहिँ मलाई एउटा बेडमा सुत जब म लडेँ, अनि स्वर्गदूतहरू त्यति बेला आए, 4जना स्वर्गदूतहरू आए। अनि स्वर्गदूतहरू आएर म जब लडेँ, अनि लडेकोमा मलाई स्वर्गदूतहरूले यहाँबाट चिरे, शरीर चिरे, चिरेर चाहिँ यहाँबाट रगतहरू चाहिँ बगाउन थाले। मलाई सबै थाहा थियो कि मैले सबै देखिरहेको थिएँ, बग्न थाले रगतहरू। त्यहाँबाट चाहिँ मलाई केही क्षणमा त्यो ट्रेमा, एउटा ट्रेमा नम्बर त्यो म त्यति बेला त्यो नम्बर म के हो याद भएन, अनि भित्र मलाई लगाइदिएँ। अनि त्यो रगतहरू जब त्यो पखालिसकेपछि बन्द गरेर सबै कुराहरू मैले सिलाएकोहरू सबै थाहा पाएँ, सिलाएको जस्तो मलाई लाग्यो। ब्लड चाहिँ लाउन थालेँ। जब मलाई यसरी नै लडेकोमा ब्लडहरू लाउन थालेँ, भित्र छ्याक्क छ्याक छ्याक गरेर गएको मलाई महसुस भइरहेको थियो। अनि प्रभुले सेतो कपडाले प्रभुले छोपिदिए। अनि मलाई लाग्यो कि प्रभुले यस ठाउँमा मलाई साँच्चै ल्याउनु भएछ कि मलाई उठाइसक्यो, मलाई त्यस्तो महसुस गरिरहेको थिएँ। केही क्षण, एक 15 मिनट बाद केही क्षणमा नै मलाई लाग्यो कि मलाई 15 मिनट जस्तो चाहिँ त्यहाँनिर म एक्लै भएको महसुस गरिरहेको थिएँ। केही क्षणमा नै त्यहाँबाट प्रभु आए। प्रभु आएर छोरी तिमी उठ। जब मलाई हातमा पक्रेर जुरुक्कै उठाए, म उठेँ, मलाई केही पनि दुखेको थिएन। त्यो उठेपछि धर्मीजनहरू उठाएर चाहिँ राख्ने ठाउँहरू पनि तयार भएको छ। अनि त्यहाँदेखि प्रभुले त्यो एउटा सुन्दर महललाई देखाउनु भयो। अनि टाढोबाट हेरिरहेको थियो। अनि अझै प्रभुले नजिक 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 लानुभयो। अनि त्यो महल चाहिँ परबाट हेर्दै गर्दा यति साह्रो सुनै सुनले बनिएको थियो। अनि त्यो चाहिँ सुनै सुनले बनिएको चाहिँ यस्तो खालको सिँढी गएर यस्तो गएर चाहिँ यस्तो खालको सिँढी सिँढी, अनि त्यसमा चाहिँ सुनकै त्यो यसरी काठ यसरी त्यो दाउराहरू जस्तो यसरी मजाले मिलाएको त्यो बारहरू यति दामी थियो। अनि टाढोबाट मैले त्यो देखिरहेको थिएँ। अनि त्यो मैदान यति ठुलो मैले आँखाले भ्याइन्जेलसम्म मैदानको बिचमा थियो। अनि जब यताबाट आउँदै गर्दा त्यो बाटो चाहिँ त्यहाँ चाहिँ सुनको बाटो थियो। अनि चाँदीको यस्तोमा चाहिँ चिलहरू चाहिँ यस्तो चिलको टाउको जस्तो भएको थियो, पखेटा फिजाएको चिल जस्तो चाहिँ चाँदीको बनाएको थियो यस्तो प्रकारले। अनि त्यो चिल जस्तोको टाउकोमा चाहिँ मोतीको इउहरू चाहिँ यसरी सजाइएको थियो। परबाट हिँडेर आयो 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 प्रभुले हातमा दोहोऱ्याएर। अनि त्यो यति साह्रो सुन्दर, म यति साह्रो सुन्दर थियो। प्रभुले भन्नुभयो कि यो चाहिँ अब आउने जति पनि उठेर आउनेहरू चाहिँ यस ठाउँमा बस्नेछ। अनि मसँग चाहिँ प्रभु चाहिँ राजा अनि प्रजाहरू चाहिँ त्यस ठाउँमा चाहिँ प्रभु राजा हुनेछ अनि प्रजाहरू भन्नुभयो। अनि जति उठाइने धर्मी जनहरू चाहिँ यस ठाउँमा राखिनेछ भनेर प्रभुले भन्नुभयो। अनि त्यो ठाउँहरू पनि तयारी भएको प्रभुले देखाउनु भयो। त्यहाँबाट फेरि पनि प्रभुले मलाई निकाल्नुभयो। अनि जब पहिल्यै रहेको जुन त्यो टेबलहरूमा नामको लिस्टहरू भएको जग्गामा लानुभयो। अनि त्यहाँनिर चाहिँ धेरै बिबिसको सामान त्यो जुन चौकीहरू चाहिँ बिचतिर अनि कुना कुना जग्गातिरको चाहिँ खाली खाली धेरै कम्ती, पहिलाभन्दा कम्ती थियो। अनि जब त्यहाँदेखि फेरि पनि त्यो ढोका भएको जग्गामा लानुभयो, निकै त्यहाँदेखि चाहिँ ढोका निकै यसरी सिधा सिधा आइसकेको त्यो ढोका देखाए। अनि त्यो ढोका चाहिँ त्यो अगाडि बोर्ड चाहिँ चम्किरहेको चम्किरहेको थियो। अनि जब त्यहाँ ढोकाबाट फेरि पनि प्रभुले यता बाहिर, अनि त्यो ढोकादेखि बाहिर निकालेपछि त्यो घोडाहरू चाहिँ यति बेसी तयार, अगाडि चाहिँ त्यो घोडाहरू यसरी मुखबाट सासहरू फेर्दा आगोको झिल्काहरू निस्किरहेको थियो। तयार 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 सबै रथहरू त हजारौँ रथहरू तयारी देखेँ। अनि सबै तुरीहरू यति साह्रो तयारी। अनि प्रभुले भन्नुभयो कि समय नजिक छ, समय नजिक छ, मानिसहरू कोही पनि तयारी छैन भन्नुभयो। प्रभुले चाहिँ तयारी भएको म देख्न चाहन्छु भनेर प्रभुले भन्नुभयो। त्यो ढोकाबाट फेरि बाहिर निकालेपछि प्रभुले फेरि मलाई अर्को रुममा लानुभयो कि जुन जीवनको पुस्तकमा भएको जग्गामा, अनि जीवनको पुस्तक भएको जग्गामा लगे। अनि त्यो जीवनको यस पुस्तकमा चाहिँ प्रत्येक मानिसहरूको नाम चाहिँ लेखिएको हुनपर्छ भनेर भन्नुभयो। यस पुस्तकमा चाहिँ नाम लेखिएको, जीवनको पुस्तकमा चाहिँ कसै विश्वासी, कसै इसाईहरूको नामहरू लेखेको छैन भने चाहिँ यस ठाउँमा चाहिँ अब ठाउँ छैन भनेर प्रभुले भन्नुभयो। अनि फेरि पनि अर्को बाहिर लानुभयो। अनि त्यहाँनिर चाहिँ एउटा टेबलमा त्यो पुस्तकै थियो। अनि त्यो चाहिँ प्रत्येक दिनको चाहिँ कामको चाहिँ एक एक कुरा इन्ट्री भएको प्रत्येक कुरा। अनि त्यहाँ मैले केही कुरा त्योभन्दा अगाडि राखेको कुराहरू पनि त्यो इन्ट्री भएको थियो। कतिको नामहरूमा चाहिँ टिक लगाएको थियो, कतिमा चाहिँ त्यो यसरी रातोले चाहिँ क्रस गरेको थियो। जुन प्रभुलाई मन नपर्ने कुराहरू चाहिँ क्रस लगाएको छ त्यसमा स्वर्गदूत, दुईजना स्वर्गदूतले चाहिँ त्यसमा चाहिँ काम गरिरहेको थियो। जब प्रभुले फेरि पनि मलाई नरकमा लानुभयो। नरक चाहिँ त्यो पहिलाको नरकलाई प्रभुले नर्मल भन्नुभयो, तर यो नरकलाई चाहिँ नर्मल भन्नुभयो प्रभुले। छाप लगाएर जति पनि संसारमा जति पनि संसारका मानिसहरूलाई महान भनेर अल्मलाउने व्यक्तिहरूको ठाउँ र संसारका दुईजना व्यक्तिको नाम पनि प्रभुले दिनुभयो। अनि त्यस छाप लगाउने नरकमा प्रभुले जब मलाई लानुभयो कि त्यो नरक छाप लगाउने ठाउँमा जब जाँदा चाहिँ त्यो पहाड छ, अनि त्यो चाहिँ दैलोबाट जानु पर्दैन, ठुलो फलामको।
ढब्बा छ, त्यो खोलेपछि चाहिँ त्यहाँभित्रबाट चाहिँ खुर्किलाहरू, फलामको खास्राक कुचुक परेको खुर्किलाहरू छ। जब त्यो हिँड्दा हिँड्दै जब प्रभुले मलाई डोराएर लान थाले अनि मेरो खुट्टाबाट रगतको थोपाहरू बग्न थाले। प्रभुलाई हेर्छु, अह बगेको थिएन, रगतहरू बग्न थाले। जब त्यहाँ बगिरहेको, तर पनि प्रभुको खुट्टामा थिएन, म हिँड्दै गइरहेको हिँड्दै गइरहेको थिएँ। अनि अन्धकार सुनसान थियो। प्रभुको अर्को नरकमा चाहिँ उज्यालो देख्थ्यो प्रभुको ज्योतिले। त्यहाँ यति साह्रो निस्फोट अन्धकार मात्र मैले देखेँ। छाम्दै गइरहेको थिएँ, छाम्दै अन्धकारभित्र प्रभुलाई पक्रेर हिँडिरहेको हिँडिरहेको थिएँ। अनि त्यहाँ गिलास जस्तो चाहिँ 9वटा त्यो खाल्डाहरू प्रभुले देखाउनु भयो। यति डरलाग्दो खाल्डा अन्धकार थियो, त्यसमा चाहिँ 9वटा थियो। त्यसमा चाहिँ 9वटा खाल्डा भित्र चाहिँ गिलास खालको आकार, स्टिलको गिलास जस्तो आकारको खाल्डाहरूमा चाहिँ त्यहाँनिर चाहिँ 9वटा व्यक्ति र संसारमा महान भन्ने व्यक्तिहरूले नामहरू चाहिँ टक टक त्यहाँ लेखेको प्रभुले यी यो व्यक्तिहरूको छाप लगाएर राख्ने व्यक्तिहरूको नाम चाहिँ यो भनेर प्रभुले देखाउनु भयो। अनि नि त्यहाँ व्यक्तिमा साइन्टिस्टको नाम अनि संसारमा मानिसलाई अल्मलाउने म ईश्वर भन्ने व्यक्तिहरूको नाम अनि त्यस ठाउँमा प्रभुले देखाउनु भयो। जब त्यहाँ यति साह्रो सुनसान अन्धकार अन्धकार थियो अनि भित्रभित्र यसरी ढुङ्गा जस्तो यसरी भित्र ओडाल जस्तो भित्रभित्र प्रभुले मलाई छिराउँदै लानुभयो, छिराउँदै लानुभयो। अनि अन्धकार मात्र अन्धकार मात्र मैले त्यहाँनिर देखेँ। त्यहाँदेखि म यसरी भित्रभित्र प्रभुले मलाई छिराउँदै छिराउँदै लानुभयो। अन्धकारभित्र म यति साह्रो त्यहाँ म हिँड्न नसकिरहेको, खुट्टाहरूबाट रगतहरू बगिरहेको थियो। त्यहाँबाट चाहिँ प्रभुले त्यति नै बेला म कति बेला बेहोस, त्यो आत्मामै बेहोस हुने ठाउँ, अनि मलाई यति बेहोस भयो मलाई केही थाहा भएन। त्यहाँबाट केही क्षणमा म होसमा आउँदाखेरि चाहिँ स्वर्गमा थिएँ। अनि स्वर्गमा त्यति बेला चाहिँ मलाई खुट्टामा चाहिँ स्वर्गको दुईजना दूतले चाहिँ स्वर्गमा चाहिँ पट्टीहरू र त्यो के पत्ताहरू लगाएर बाँधिरहेको थियो। केही क्षणमा मलाई सन्चो भएर चाहिँ फेरि पनि प्रभुले नर्मल पहिला लगाएको नर्मल नरक भन्नुभयो, त्यस ठाउँमा प्रभुले मलाई पुर्याउनु भयो। त्यसरी नै नर्मल नरकको खुट्टाको भागमा पुग्यौँ। त्यस भागमा फेरि पनि मलाई अरू अरू स्त्रीहरू धेरै कालिरहेको थियो, चिच्याइरहेको थियो। तर पनि मलाई पहिलो थर्ड नम्बरमा 3 नम्बरमा मलाई आमाको भएको जग्गामा मलाई म जान चाहन्थिनँ। मलाई थाहा थियो त्यो 3 नम्बरमा चाहिँ खुट्टाको भाग छ, त्यहाँनिर चाहिँ मेरो आमालाई मलाई देखाउँछ भनेर म जान, प्रभु म जाँदिनँ, त्यो ठाउँमा जाँदिनँ भने, प्रभु मलाई नलानुहोस् म भनेर रुन थालेँ। प्रभुले तर पनि छोरी तिमीले यो कुरा भन्नुपर्छ, तिमीले मानिसहरूको भिडमा तिमीले भन्नुपर्छ भनेर भने। हुन्छ म गएँ। तर पनि त्यति बेला मैले आमालाई देखेँ, कान्छी तँ फेरि आइस। हजुर म बोल्न सकिरहेको थिइनँ, तर पनि म टोलिएर पनि मैले हेरिरहेको थिएँ, यताउता हेर्दै हजुर भने। तर त्यति बेला मैले छलङ्ग मेरो आमाको निधारमा मैले तेल पहिला जति पहिला प्रभु पाउँदा मेरो आमा जब त्यहाँ संसारबाट चाहिँ त्यस ठाउँमा जाने बेलामा चाहिँ म प्रभुलाई चिनेको 6 महिना मात्र मैले भएको थियो। तर प्रभुलाई चिनेर पनि मैले प्रभुले कति बेसी प्रेम गर्छ र प्रभुको बारेमा केही पनि बुझेको थिइनँ, न म असल विश्वासी हुन सकिरहेको थिइनँ। त्यति बेलामा जब मैले आमिन तेल त्यो लगाएको थिएँ प्राण जाने बेलामा, अनि मुखमा र घिस्रोमा लगाइदिएको थिएँ, त्यो छर्लङ्ग मैले यसो हेर्दा यसो गर्दा हेर्दा मैले देखेँ त्यो तेल, छोरी यो कसले लगाइदिएको? मैले भने प्रभुलाई, प्रभु यो मैले नै लगाइदिएको भनेर प्रभुलाई भने। प्रभुले भन्नुभयो किन तिमीले मेरो बारेमा भनेनौ? प्रभु तपाईँको सबै कुराहरू मैले बुझेको थिइनँ, मलाई डर लाग्यो अनि भन्न सकिनँ। अनि त्यति बेला मेरो घरमा चाहिँ म माता भएको कारणले मेरो परिवारलाई असल कुराहरू मैले भन्न धेरै डर लाग्थ्यो, सकिरहेको मैले नबुझेको कारणले भन्न सकिनँ भनेर रुन थालेँ। प्रभुले छोरी तिमीले त्यति बेला नै तिम्रो आमालाई ग्रहण गराउनु पर्थ्यो, मलाई चिन्ने मौका त्यति बेलै थियो, अब यहाँ आएपछि छैन भने। आमा रोइरहेको थियो। त्यति बेला आमाले मलाई फेरि पनि हात हल्लाएर तैँले त मलाई यहाँ देखिस्, तँ जा जा भने। अनि म हेर्न जाँदा पनि प्रभुले त्यहाँबाट निकाले। यसरी हातहरू त्यो हात किरालेहरू खाइरहेको, रगतहरू बगिरहेको हातहरूले यसरी जा जा भनेको शब्दहरू सुनिँदै म फर्केर जब आएँ, फेरि अर्को नरकमा प्रभुले मलाई फेरि अर्को नरकमा त्यो नरकको अर्को भागमा लानुभयो। अनि त्यहाँनिर चाहिँ जब एउटा भागमा प्रभुले पुऱ्याए, त्यो भागमा बिच बाटो धेरै बाटोहरू छ नरकमा, यता उता जाने बाटोहरू छ। अनि जब बिच बाटोबाट यता छिरी जाने बाटोपट्टि लगे, जब त्यो बाटोमा लगेपछि नरकको त्यो भागमा प्रभुले लगे। अनि त्यहाँनिर लाँदाखेरि चाहिँ प्रभुले एउटा जग्गामा चाहिँ धेरै व्यक्तिहरू चाहिँ रोइरहेको थियो, अझै नजिक लगे, अझै नजिक। अनि धेरै व्यक्तिहरू रोइरहेको थियो। अनि त्यो ठाउँमा प्रभुले पुऱ्याएपछि प्रभु उभिनुभयो। म हेरिरहेको थिएँ। अनि त्यहाँनिर धेरै व्यक्तिहरूलाई चाहिँ नरकको दूतहरूले हाँस्दै ठुलो ठुलो श्रृङ्ग, संसारमा पाइने श्रृङ्ग जस्तो थिएन, त्यसमा चाहिँ निलो कलरको हरियो कलरको श्रृङ्ग चाहिँ हातमा जब त्यो लगाइदिने अनि त्यो मान्छे त्यो व्यक्तिहरू चाहिँ लडिरहेको थियो, कालिएर लड्ने, फेरि बिहोस भएर उठ्छ। हेरेँ तिनपल्टसम्म त्यसले मैले हेरिरहेँ। त्यहाँदेखि को यो व्यक्तिहरू, यो व्यक्तिहरू संसारमा हुँदा एडिक्टहरू भन्नुभयो, ड्रग्स एडिक्टहरू यिनीहरू भन्नुभयो। जब त्यो व्यक्तिहरू त्यस ठाउँमा थिए अनि त्यो सिरिन्जहरू लाउँदा चाहिँ लड्दै उठ्दै लड्दै उठ्दै तिनपल्ट गरेको देखेँ। अनि संसारमा हुँदा मलाई समय नदिनेहरू हो भनेर प्रभुले भन्नुभयो। अनि 13 वर्षको नानी चाहिँ रुन थाले, म कहाँ छु मम्मी, म कहाँ छु, म यसरी यहाँ कहाँ आएँ भनेर रुन थाले। मम्मी तपाईँको पैसा चोरेर मैले खाएर म कहाँ आएँ भनेर रुन थाले। यति माया लाग्दो शब्दले 13 वर्षको त्यो नानी रुन थाले। म हेर्न सकिरहेको थिइनँ प्रभुलाई हेरेँ त्यो नानी। अनि त्यो पछाडिपट्टि चाहिँ 16 वर्षको थियो, माया लाग्दो शब्दले रोइरहेको थियो त्यो ठाउँमा। म हेर्नै सकिरहेको थिइनँ, मम्मी मम्मी भनिरहेको शब्दहरूले चाहिँ म यति साह्रो हेर्नै नसकिरहेको थिएँ त्यो नानीलाई। जब फेरि पनि प्रभुले अर्को ठाउँमा लानुभयो अनि एकजना व्यक्तिलाई चाहिँ नरकको दूतले चाहिँ टाउको काटिदिए। अनि त्यो नरकको ठुलो तरवारले आगोले, नरकको आगोले पाकेर टाउकै छिनाइदिए। त्यो पङ्गै लड्यो। अनि लडेपछि त्यो रगतहरू फेरि पनि बग्दै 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 नजिक आयो। अनि त्यो रगतहरूबाट तर फेरि पनि टाउको आयो। त्यहाँदेखि चाहिँ टाउको फेरि पनि जोडिए, फेरि पनि उठ्छ, कालिन्छ, फेरि पनि टाउको छिनाइदियो, फेरि पनि डङ्गै लड्यो, फेरि पनि रगतहरू बग्दै आयो। अनि रगत फेरि टाउको जोडियो, फेरि शरीरमा फेरि पनि उठेर निस्के। फेरि तिनपल्ट त्यो व्यक्तिलाई देखाएँ। म हेर्न सकिनँ, प्रभु किन, को यो व्यक्ति, यो व्यक्ति चाहिँ संसारमा हुँदा हत्या गर्ने व्यक्ति हो भनेर, त्यसै कारण यस ठाउँमा छ भनेर भने, पैसाको कारण यो व्यक्ति चाहिँ हत्या गर्ने व्यक्ति हो भनेर अनि हत्यारा प्रभुले देखाउनु भयो। फेरि अर्को खाल्डामा प्रभुले लानुभयो। अनि जब त्यहाँनिर चाहिँ एकजना व्यक्ति थियो, अनि त्यो व्यक्ति चाहिँ बसिरहेको थियो। अनि त्यो व्यक्ति रुँदै बसिरहेको थियो। नरकको दुईजना दूतले चाहिँ यति ठुलो पुन्यु थियो, नरकको आगो यति डरलाग्दो आगोले पाकेको पुन्यु चाहिँ गालामा लाउँछ, यो कानहरूबाट पिल्सेर चाहिँ पाकेर चाहिँ बिल्लेर झरिरहेको मासुहरू थोपा थोपा मासुहरू झरिरहेको थियो। अनि त्यो व्यक्तिले प्रभु नजिक गए, प्रभुलाई भने, प्रभु मलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, तपाईँको काम गर्छु अनि म अब गएर भन्छु, मेरो परिवारलाई पनि म हेरचाह गर्छु, मेरो नानीहरूलाई पनि हेरचाह गर्छु, निकालिदिनुहोस् मलाई यहाँबाट, एक मौका दिनुहोस्। प्रभुले भन्नुभयो कि संसारमा हुँदा तँलाई मैले मौका दिएको थिएँ भनेर प्रभुले भन्नुभयो। अनि त्यो व्यक्तिले रुन थाले फेरि पनि, मलाई निकालिदिनुहोस्, निकालिदिनुहोस् भने। अनि त्यो व्यक्तिलाई मैले प्रभु को हो भनेर, यो व्यक्ति इसाई हो, यो व्यक्ति चाहिँ संसारमा हुँदा चाहिँ फोनमा समय बिताउने अनि बेविचारी, फोनको कारण यो बेविचारी भए अनि सुसाइड गरेर चाहिँ यस ठाउँमा आएको छ यो व्यक्ति चाहिँ भनेर प्रभुले भन्नुभयो। अनि त्यो भयो। अर्को ठाउँमा फेरि प्रभुले अर्को खाल्डामा लगे, त्यहाँ पनि एकजना स्त्री नै थियो। अनि त्यो स्त्री पनि त्यहाँनिर चाहिँ कालिँदै त्यसरी चिच्याउँदै कराइरहेको थियो। अनि त्यो स्त्रीलाई पनि त्यस्तै पुन्यु फलामको ठुलो चारपाटे परेको पुन्यु लामो यसरी यसरी परबाट तताएर चाहिँ गालामा डाम्छ। फेरि यताबाट अर्कोले हाँस्दै नरकको दूत, तँ संसारमा हुँदा यस्तो गर्ती छैन भन्दै खिल्ली गरिरहेको थियो, हाँसिरहेको, नरकको दूतहरू हाँसिरहेको। त्यो स्त्रीको चाहिँ यो गालाको मासुहरू बिल्लिएर चाहिँ सबै झरिरहेको थियो, कालिरहेको थियो, आँखाबाट रगतको थोप्पा आँसुहरू चाहिँ शरीरैभरि बगिरहेको बगिरहेको, त्यो यसरी डरलाग्दो अवस्थामा थियो। तर पनि प्रभुले नजिक गए, प्रभु मलाई क्षमा देऊ, म फोनको कारण यसरी यस ठाउँमा आएँ, म सुसाइड गरेर यसरी आएको छु, मलाई यहाँबाट निकालिदिनुहोस्, म मेरो परिवारलाई मेरो नानीहरूलाई हेरचाह गर्छु, म असल हुन्छु र अरूलाई पनि भन्छु भने प्रभुले तँलाई संसारमा हुँदा नै मौका दिएको थिएँ। यो स्त्री पनि इसाई हो अनि फोनको कारण त्यस ठाउँमा पुगेको छ, ऊ बेविचारी भएर त्यो त्यस ठाउँमा पुगेको, सुसाइड गरेर पुगेको छ। फेरि अर्को ठाउँमा प्रभुले लानुभयो कि अर्को खाल्डामा प्रभुले फेरि पनि मलाई पुऱ्याउनु भयो। अनि त्यहाँनिर चाहिँ धेरै व्यक्तिहरू थिए। अनि त्यो व्यक्तिहरूलाई चाहिँ यत्रो यत्रो गड्डी चाहिँ एउटा ठुलो आगोले पाकेको एउटा टेबल जस्तोमा चाहिँ यता उता हान्न लगाइरहेको थियो। त्यति मात्र नभएर पछाडिबाट त्यो ठुलो कचेर, चारपाटे कचेर त्यो दाउराले चाहिँ हिर्काएर चाहिँ यो मासुहरू चाहिँ पिस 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 भुइँमा झरिरहेको थियो, हड्डीहरू चाहिँ यसरी फुटिरहेको थियो, यति साह्रो डरलाग्दो अवस्थामा थियो। तर त्यो व्यक्तिहरूलाई चाहिँ अझै हातले चाहिँ त्यो ढुङ्गालाई चाहिँ आगोले पाकेको गोटीहरूलाई चाहिँ यताउता सार्न लगाइरहेको थियो। सार्न नसक्दा यति डरलाग्दो हिर्काइरहेको थियो। प्रभुलाई भने, प्रभु को हो यो व्यक्तिहरू? संसारमा हुँदा चाहिँ यिनीहरू चाहिँ क्यारम बोर्ड खेल्ने व्यक्तिहरू भनेर भन्नुभयो। अनि मलाई समय नदिने, अनि यो समय धेरै समय चाहिँ यिनीहरूले यस्तो समय बिताएको कारण चाहिँ यस ठाउँमा छ भनेर प्रभुले भन्नुभयो। प्रभुलाई चिनेर पनि समय नदिने व्यक्तिहरूलाई प्रभुले देखाउनु भयो। फेरि अर्को ठाउँमा लानुभयो। त्यस ठाउँमा पनि यत्रो यत्रो गड्डी थियो, त्यो आगोले नरकको आगोले पाकेको सानो सानो गोटीहरू थियो। त्यसमा नम्बरहरू मैले चिन्न सकिनँ, नम्बर पनि हालेको थियो। अनि त्यसै पनि त्यो गोटीहरूलाई चाहिँ फेरि त्यो गड्डीहरू चाहिँ हातमा यसरी हात थाप्न लगाइरहेको थियो। यो हातमा लाउँछ, हातको सबै बिल्लिएर मासुहरू भुइँमा झरिरहेको। त्यति मात्र नभएर साङ्लीहरूले त्यो कचेटले हिर्काएर मासुहरू हड्डीहरू फुटिरहेको, भुइँमा झरिरहेको थियो। त्यति मात्र न यसरी हात थापिरहेको थियो, बिल्लिँदै झरिरहेको, यति साह्रो माया लाग्दो अवस्थामा त्यो व्यक्तिहरूलाई देखिरहेको थिएँ। प्रभुलाई भने, प्रभु यो व्यक्तिहरू को हो भनेर प्रभुलाई भने। प्रभुले भन्नुभयो कि यो व्यक्तिहरू चाहिँ संसारमा हुँदा चाहिँ डाइस खेल्ने अनि खेलाउने व्यक्तिहरू हो भनेर प्रभुले, मलाई समय नदिनेहरू हो भनेर प्रभुले भन्नुभयो। अनि त्यहाँबाट फेरि पनि प्रभुले अर्को ठाउँमा लानुभयो। अनि त्यस ठाउँमा लगेर चाहिँ प्रभुले फेरि पनि अर्को ठाउँमा लगे। अनि त्यस ठाउँमा लगेर प्रभुले भन्नुभयो, एकजना व्यक्ति चाहिँ रुँदै यति डरलाग्दो हिर्काइरहेको थियो। यो खुट्टाहरू चाहिँ सबै पार्ट्स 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 चुट्टिरहेको, फेरि पनि जोडिन्छ, यति साह्रो नसाहरू चुट्टिरहेको। त्यस्तो माया लाग्दो अवस्थामा अझै साङ्ग्रीले, जब त्यो साङ्ग्री नर्मल थिएन, अनि त्यो झुप्पा साङ्लीमा बाँधेको झुप्पाहरू नर्मल थिएन कि एउटा यसरी हिर्काउँदा चाहिँ मासुको पिसहरू चाहिँ भुइँमा छरपष्ट भएर झरिरहेको, यति डरलाग्दो थियो। त्यो व्यक्तिको अगाडि पुऱ्याए प्रभुले, प्रभुलाई हेरिरहेको थियो। अनि त्यो व्यक्तिले प्रभुलाई भन्न थाले, प्रभु मैले तपाईँलाई संसारमा हुँदा चिनिनँ, तपाईँलाई मैले चिन्ने वास्तै मैले गरिनँ, अनि प्रभु मलाई क्षमा देऊ। प्रभुले संसारमा हुँदा तँलाई मौका दिएको थिएँ भनेर प्रभुले भन्नुभयो। त्यो व्यक्ति चाहिँ नेपाल पाँचथर जिल्लाको जीवन श्रेष्ठ भन्नुभयो प्रभुले नाम। अनि त्यो पास्टर नेपालको हो, यसले चाहिँ दिल्लीमा चाहिँ 60जना स्त्रीहरूलाई चाहिँ लिएर चाहिँ बेचिएको छ, अनि बेचिएको छ। अनि यो चाहिँ जब फर्केर जाँदा एक्सिडेन्टको कारण यस ठाउँमा आएको छ भनेर प्रभुले भन्नुभयो। अनि त्यो व्यक्ति रुन थाले। त्यो पैसाहरू जति पनि त्यो पैसाहरू छ, त्यो पैसाहरू चाहिँ म उनीहरूलाई दिन्छु र तिनीहरूको आफ्नो आफ्नो घरमा पुऱ्याइदिन्छु। अनि 4जना चाहिँ मेरो आफन्तहरूलाई मैले झुक्काएर लिएको छु, तिनीहरूलाई पनि म उनीहरूकै घरमा पुऱ्याइदिन्छु भने प्रभुले तँलाई संसारमा हुँदा मौका दिएको थियो भनेर प्रभुले भन्नु। त्यो व्यक्ति रुन थाले, तर प्रभुले सुन्नै भएन कि फेरि अर्को ठाउँमा लानुभयो। अनि एकजना स्त्री थिए, त्यो स्त्री चाहिँ यति साह्रो कालिँदै चिच्याउँदै चिच्याउँदै रोइरहेको थियो। अनि त्यो स्त्री चाहिँ यति साह्रो रोइरहेको थियो, कराइरहेको थियो। अनि प्रभुलाई भने, प्रभु यो स्त्री को हो भने, यो स्त्री चाहिँ पार्लर चलाउने स्त्री हो, यो स्त्री चाहिँ दिल्लीको हो, यसको नाम चाहिँ ममता श्रेष्ठ भनेर प्रभुले भन्नुभयो, दिल्लीको हो। अनि पार्लर चलाउँछ, जब घर फर्केर जान्छ एक्सिडेन्टको भएको धेरै पैसाहरू कमाएँ, तर उसको आत्मा चाहिँ त्यो स्त्री रुन थाले, मैले धेरै पैसाहरू कमाएँ तर म कहाँ छु कहाँ छु भनेर रुन थाले। प्रभुले संसारमा तँलाई मौका दिएको थिएँ, अनि अब नरकमा चाहिँ कुनैले पनि बचाउन सक्दैन। अनि त्यो स्त्री चाहिँ यति साह्रो रुन थाले। अनि त्यो स्त्री चाहिँ स्त्री दिल्लीको प्रभुले भन्नुभयो। अनि संसारमा चाहिँ प्रभुले चाहिँ भन्नुभएको छ कि पहिलो नम्बर 1 प्रार्थना अनि पश्चाताप, विलाप, जस्तै गल्ती किन नगरोस्, व्यभिचार, हत्यारा इत्यादि प्रभुलाई मन नपर्ने कुरा, त्यस्ता कुराहरूबाट चाहिँ स्वतन्त्र होस् भनेर प्रभु चाहनुहुन्छ, छुटकारा होस् भनेर। अनि प्रभुलाई मन नपर्ने कुराहरू चाहिँ मानिसहरूले लोभ, लालच, घमण्ड, आरिस, अहङ्कार यस्ता कुराहरू विशेष फोनमा धेरै समयहरू दिएको कारणले फोनको कुराहरू प्रभुले यस्तो फोनमा चाहिँ अब नेटवर्कहरू हराउनेछ भनेर प्रभुले भन्नुभएको थियो, भन्नुभएको छ कि फोनमा अब नेटवर्कहरू जानेछ भनेर। फोनको कारण चाहिँ धेरै मानिसहरू व्यभिचारी भएको छ, व्यभिचारमा फँसेको छ। अनि त्यो कुराहरू अनि मेलमिलापमा बस भनेर प्रभुले भन्नुभयो। अनि जब त्यहाँबाट चाहिँ मेरो अब चाहिँ संसारमा आउने समय भइसकेको थियो। अनि प्रभुले फेरि पनि मलाई प्रभुको यति बेला प्रभुले मलाई यो नरकमा यो छाप लगाएर जानेखेरि चाहिँ मलाई त्यति बेला चाहिँ एउटा वचन दिनुभएको प्रभुले भन्नुभयो। अनि संसारमा चाहिँ प्रभुले चाहिँ भन्नुभएको छ कि पहिलो नम्बर 1 प्रार्थना अनि पश्चाताप, विलाप, जस्तै गल्ती किन नगरोस्, व्यभिचार, हत्यारा इत्यादि प्रभुलाई मन नपर्ने कुरा, त्यस्ता कुराहरूबाट चाहिँ स्वतन्त्र होस् भनेर प्रभु चाहनुहुन्छ, छुटकारा होस् भनेर। अनि जब त्यहाँबाट चाहिँ मेरो अब चाहिँ संसारमा आउने समय भइसकेको थियो। अनि प्रभुले फेरि पनि मलाई प्रभुको यति बेला प्रभुले मलाई यो नरकमा यो छाप लगाएर जानेखेरि चाहिँ मलाई त्यति बेला चाहिँ एउटा वचन दिनुभएको थियो। एउटा वचन प्रभुले दिनुभयो कि प्रभुले त्यो वचन प्रभुले दिनुभएको छ मत्ती 21:7-21 भएको थियो। अनि सपना 1:8 र 1:8 अनि 18लाई प्रभुले दिनुभएको थियो। अनि प्रकाश 13:13-14लाई दिनुभएको थियो। त्यति बेला यो वचन प्रभुले दिनुभयो। जब फेरि पनि प्रभुले मलाई संसार जब त्यहाँदेखि चाहिँ प्रभुको राज्यमा लानुभयो, त्यहाँबाट मेरो समय आउने भइसकेको थियो। त्यहाँदेखि प्रभुको राज्यदेखि मलाई प्रभुले फेरि पनि मलाई जब कि प्रभुको राज्यदेखि मलाई उता लानुभयो पिताको राज्यमा, त्यति बेला चाहिँ स्वर्गदूतहरू चाहिँ चारजना स्वर्गदूत अनि प्रभु म जब गएपछि त्यो ज्योति चाहिँ यति ज्योतिबाट चाहिँ त्यहाँबाट आवाज आइरहेको थियो। त्यो ज्योति चाहिँ यति साह्रो पिताको राज्यमा सुन्दर, यति साह्रो सुन्दर छ त्यो राज्य, अलग्गै छ त्यो समुद्रदेखि पारिपट्टिको राज्य। अनि त्यहाँनिर चाहिँ प्रभुलाई धेरैचोटि प्रभुले त्यहाँबाट चाहिँ आवाज आयो, छोरा तँ चाहिँ अब संसारमा जा, कोही पनि तयारी छैन, पर्खिनुहोस्, म कति पर्खौँ भनेर आएँ। त्यहाँदेखि चाहिँ छोरी तिमीले जुन कुराहरू देखाइरहेको छ तिमीले चाहिँ मण्डली बिचमा मानिसहरूको भिडमा गएर भन, नडराउ, तिमीहरूलाई असल र स्पेसल, तिमीलाई स्पेसल छोरी बनाउन खोजिरहेको छु। यहाँनिर संसारमा धेरैलाई मैले यसरी संसारमा मान्छेहरूलाई मैले लिएँ र यो कुराहरू देखाएर भन्न लगाएँ। आफ्नै अहङ्कार र घमण्डको कारणले गर्दा यो कुराहरू चाहिँ भएन, उनीहरूको अहङ्कारको कारणले गर्दा, घमण्डको कारणले गर्दा। तर तिमीले चाहिँ यो कुरा भन मानिसहरूको भिडमा, यसमा कुनै तिमीले घमण्ड नगर भन्ने कुरा भन्नुभयो। त्यो शब्द आएपछि त्यहाँदेखि चाहिँ स्वर्गदूत र अनि ले दण्डवत गरे प्रभुले। अनि त्यहाँबाट फर्केर जब आएपछि त्यहाँबाट चाहिँ जब स्वर्गबाट आउने समय भयो, अनि जब मलाई त्यसरी नै चारजना स्वर्गदूत त्यो रथमा अनि चाहिँ त्यहाँदेखि मलाई जब लिएपछि फेरि पनि प्रार्थना नसकिन्जेलसम्म यति साह्रो अभिषेक प्रभुको, यति साह्रो चाहिँ मण्डली बिचमा चाहिँ यति साह्रो ज्योतिहरू लाइटहरू चाहिँ चम्किरहेको मैले देखिरहेको थिएँ। अनि जब मेरो समय भएपछि म रथबाट झरेर चाहिँ त्यहाँदेखि बसेँ। मलाई म एक्लो हुन्छ, अब प्रभुको मुहारलाई भेट्न सक्दिनँ, प्रभुको नजिक म हुन सक्दिनँ होला, मलाई त्यस्तो लागिरहेको थियो। रुँदै मैले प्रभुलाई म जान्छु भने, तर प्रभुले फेरि पनि मलाई समय दिनुभयो। अनि त्यहाँबाट मलाई त्यसरी नै यस संसारमा फेरि पनि म त्यसरी नै मलाई शरीरमा नै फर्काउनु भएर यसरी म संसारमै रहेँ। त्यहाँदेखि।